चितवन राष्ट्रिय निकुञ्जले गत वर्ष 222वटा जनावरको उद्धार गरेको छ। उद्धार गरिएका मध्ये सबैभन्दा धेरै अजिङ्गर 141वटा रहेका छन्। यस्तै 33वटा सर्प, 11वटा बाघ र 11वटा मगरगोहीको उद्धार गरिएको निकुञ्जले जनाएको छ। यसैगरी 6वटा चितल, 3वटा गैंडा, जरायो, बँदेल र चितुवा दुई दुईवटा, सुन कछुवा र घडियाल गोही एक एकवटाको उद्धार गरिएको छ। साथै 9वटा जनावरहरूको पनि उद्धार गरिएको निकुञ्जले जनाएको छ। यसैगरी चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्षमा विभिन्न 15 प्रजातिका 76वटा जनावर मरेका छन्। ती मध्ये चितल मात्रै 24वटा मरेको निकुञ्जले जनाएको छ। निकुञ्जका अनुसार 2वटा चितल कुकुरको आक्रमणबाट र 22वटा प्राकृतिक कारणले मरेका थिए। सोही अवधिमा 21वटा गैंडा मरेका छन्। ती मध्ये 18वटा प्राकृतिक कारणले मरेका हुन्। 2वटा गैंडा चोरी सिकारीले मारेको र एउटाको भने कारण खुल्न नसकेको बताइएको छ। यसैगरी सोही अवधिमा प्राकृतिक कारणले 8वटा बाघ मरेका छन्। 6वटा रतुवा मरेको अवस्थामा भेटिएको थियो। ती सबै प्राकृतिक कारणले नै मरेका हुन्। यस्तै 5वटा हात्ती र 4वटा जरायो प्राकृतिक कारणले मरेको तथ्याङ्क छ। यसै अवधिमा घडियाल गोही 2वटा मरेका छन्। एउटा प्राकृतिक कारणले मरेको हो भने एउटाको कारण खुल्न सकेको छैन। 2वटा मगरगोही, एउटा बँदेल, एउटा लगुना र 2वटा अन्य जनावर प्राकृतिक कारणले मरेको तथ्याङ्क छ। मृतावस्थामा भेटिएका जनावरहरूमध्ये 70वटा जनावर प्राकृतिक कारणले मरेका हुन्। यस्तै 2वटा चोरी सिकारीले, 2वटा कुकुरको आक्रमणबाट र 2वटाको कारण खुल्न नसकेको निकुञ्जले जनाएको छ।